महरा थरको मान्छे छैन, पासवान र राम थरको मान्छे छैन। यसले यही देखाउँछ र यो हुने पनि के हो। अब म विषयवस्तुमा प्रवेश गर्छु, किनकि यो सरकार आएदेखि समावेशिता र संविधानको धज्जी उडिएको छ, यो मेरो मान्यता हो। र यसको म तथ्याङ्क सरकारलाई श्वेतपत्र जारी गर्न भन्छु कि सरकारले गरेको नियुक्ति मेरिटोक्रेसीको नाउँमा जुन डोरबहादुर विष्टले किताब लेखेको छ फ्याटलिजम एन्ड डेभलपमेन्ट, त्यसलाई अवलम्बन गरेको छ। यो किताबको जति जान्नेले छान्ने भन्छ नि, त्यो सबै डोरबहादुर विष्टको किताब जुन आफ्नो मान्छे नियुक्ति गरेर पढेर आएछ, त्यसको स्किलफुल हुँदाखेरि यङ छन्, पुरानो त हामी चाहिँ पाँचचोटिको, तर नियुक्तिमा उहाँहरू पारङ्गत हुन्छ कि आफ्नो मान्छेलाई मेरिटोक्रेसीको लेप लगाएर कभर लगाएर जम्मै गर्ने र मार्जिनलाइज कम्युनिटीलाई बहिष्कृत गर्ने। यो मेरो कुनै उत्तेजना होइन, किन म एउटा प्रतिनिधि हो, म जनताको प्रतिनिधि। मलाई जुन जनताले पठाएछ, जुन भूगोलले पठाएछ, जुन समुदायले पठाएछ, त्यसको कुरा मैले नगर्ने त कसले गर्ने? नेपाललाई मैले त एकचोटि भनेको थिएँ कि पाकिस्तान बनाउन खोज्दै थियो, त मलाई त्यहाँ मेरो आफ्नै मूल्याङ्कन गलत भएछ, यसलाई नर्थ कोरिया बनाउन खोज्दैछ, किनकि सोसाइटी अलरेडी मिलिटराइज छ। किन नेपालको मैले भर्खर गुगलमा सबै सर्च गर्दै थिएँ, मैले घरबाट पनि सर्च गरिरहेको थिएँ कि मैले त्यसै कारण साथीलाई सोधेको थिएँ कि आजको एजेन्डा के हो, किनकि यति मिलिट्री या पर क्यापिटा पपुलेसनको रेसियो वर्ल्डमा कहीँ छैन।
तालिम प्राप्त गरेको स्वयंसेवकहरू
तपाईँलाई बताउँछु, एकातिर माओवादी जन देखाएर 45,000को आर्मीलाई 1 लाख पुर्याइयो, सशस्त्र नामको कुनै चरा नै थिएन धरतीमा, त्यसलाई सशस्त्र क्रिएट गरियो र त्यसपछि पुलिसलाई पनि थप्दै गयो, तर शिक्षाको दरबन्दी थप्दैन नि।
नेपाल सरकारले गरेमा
जुन देशको शिक्षा नाश गर्ने, स्वास्थ्य नाश गर्ने, इन्फ्रास्ट्रक्चर नाश गर्ने, त्यसको विधेयक आउँदैन। शिक्षा कसरी बढाउने, साइन्स एन्ड टेक्नोलोजी कसरी बढाउने, रेल राष्ट्रियता, यसले त द्वन्द्व निम्ताउने हो। र यो कमजोर मानिसलाई, मधेसीलाई, जनजातिलाई, दलितलाई बुट बजार्नको लागि यो बनाउन खोजेको हो।
सेवा
जस्तै अहिले पनि मैले भन्न खोजेको हो कि मधेसमा कहिले पनि वाटर कनन चलेको मैले त्याग छैन, मेरो 56 वर्षको उमेर छ, चाहे मधेस आन्दोलन होस्, चाहे थरुवट आन्दोलन होस्, चाहे अन्य आन्दोलन होस्, तर गोली सधैँ चलेको छ। अहिले पनि म राजव्यवस्था समितिमा माग गर्छु कि सुरक्षाको बैठक यहाँ डाकियोस्, किन त्यत्रो सशस्त्र डिपार्टमेन्ट किन छ? कहीँ पनि आज सशस्त्र 1 इन्च जमिनको रक्षा गरेको छैन, तर सीमा सुरक्षाको नाममा सबै मधेसमा जारिएको छ, त्यसलाई फिर्ता गरियोस् जहाँ पनि त्यहाँ। किनकि तपाईँले एउटा समुदायलाई विदेशी ठानेर जुन त्यसलाई बुट बजार्न खोज्नुहुन्छ, गोली हान्न खोज्नुहुन्छ र अर्को यो क्याडर बनाएर मधेसीमाथि या जनजातिमाथि, दलितमाथि यो टार्गेट थारूमाथि उहाँले बोल्न सक्नु भएन, किनकि उहाँहरूलाई आँट आएन। म क्लियर भन्छु, सरकारको नियतमा खोट छ। यो नियतमा म एउटा मधेसी समुदायको सांसद भएको कारणले म राष्ट्रको सांसद हो, तर मेरो नियम छ, मेरो डेमोक्रेसी कहाँ छ भने कमजोरलाई कसरी रक्षा गर्ने। आजसम्म मरेको इतिहास हेर्नुहोस्, जहिले पनि गरिब मरेको छ, कुनै पनि राणाको, शाहको, छेत्रीको, बाहुनको छोरा मरेको छैन आन्दोलनमा। तपाईँलाई बताउँछु, तपाईँ मधेसकै आन्दोलनको कुरामा हेर्नुहोस्, यहीँको मधेसभित्रको गरिब छ, मधेसी नेताको छोराछोरी मरेको छैन, चाहे महा ठाकुरजीको होस्, चाहे उपेन्द्र यादवको होस्, चाहे उनीहरू पद लिने। जनता गरिबलाई मराउने राष्ट्रियताको भावना त सरकारमा छैन। तपाईँले युवाहरूलाई विदेश जान रोक्नुहोस् न, रोजगारी यहाँ दिनुहोस् न, रोजगारीको लागि कुरै छैन। तपाईँले राष्ट्रिय यो क्याडर बनाउने र मलेसिया, कतार, साउदीमा बेलुका पकाउने, यसले राष्ट्रियता आउँछ। यो त बेकुफ मान्छेले भन्छ कि हो यो साथी राष्ट्रियता हो। यो पढाइ पढ्न म यहाँ आएको होइन। म धेरै पढेर पनि आएको, गल्ती मेरो एउटै छ कि बाबुआमाले पढाइदियो र पाँचचोटिको सांसद एक्सपिरियन्स भयो र देशको द्वन्द्व पनि देख्यो, माओवादी द्वन्द्व देख्यो। ठिक छ, माओवादी द्वन्द्व भइसकेपछि त सशस्त्रलाई त डिजर्भ गर्नु पर्थ्यो नि, आर्मीलाई साहेब 1 लाखबाट त 45,000मा झार्नु पर्थ्यो नि, तर त्यो बनाउने काममा भर्ने र कसलाई तपाईँले मधेसको स्कुलमा सुविधा नदिने, एउटा जाबो ब्ल्याकबोर्ड नदिने र टिचर नदिने र आर्मर भेहिकल लाग्ने, तोप लग्ने, हेलिकप्टरबाट अनि त्यो गर्ने। त्यस कारणले यो जुन कुरा छ हाम्रो प्रतिनिधित्व छैन सरकारमा पनि। तपाईँ भन्नुहुन्छ कि प्रधानमन्त्री तपाईँको मधेसी समुदायको छ, र यदि त्यो समुदायकोबाट प्रधानमन्त्री भएको भए बङ्गलादेशमा महिलाको समस्या हुन्थेन। त्यहाँ जहिले पनि महिला प्रधानमन्त्री थियो, सबभन्दा महिलाको समस्या बङ्गलादेशमा छ। इन्डियामा धेरै पहिला इन्दिरा गान्धी महिला प्रधानमन्त्री थिए, त्यहाँ समस्या हुन्थेन। के हुन्छ भने जो समुदायबाट त्यो समुदायलाई उसमा हरेक समय इमेज कन्सर्न हुन्छ, मधेसीलाई के दियो भने मलाई मधेसी भन्छ। त्यस कारण प्रधानमन्त्रीजी धेरै कन्सर्न हुनुहुन्छ कि मधेसीलाई कुनै पद दिन, मधेसीको सरकारमा म एक्लै प्रधानमन्त्री छु। त्यस कारण उनीहरूलाई कुनै नियुक्ति दिनु हुँदैन, कुनै राजदूत बनाउनु हुँदैन, कुनै सेवा हुँदैन र पऱ्यो भने उसलाई बुट बजार्नुपर्छ। यो कुरामा मलाई एकदम आपत्ति छ, किनभने तपाईँले यो देशको बनावट के हो भने गृहको लागि सबभन्दा कन्ड्युसिभ इन्भाइरोमेन्ट छ। किन इन्भाइरोमेन्ट छ भने 33% मधेसी यो देशमा प्रतिनिधित्व गर्छ, 33% जनजाति गर्छ, 33% एप्रोक्सिमेटली 1-2% को तलमाथि फेरि पत्रकारले फेरि त्यही डाटा खोज्ला अनि र 33% खसारेछ। तपाईँले दुईटा जनजाति र मधेसीलाई बाहिर राखेर शासन चलाउनुहुन्छ खसारे, र त्यसको आउँछ हामी नै नेपाल हो, हामी नै राष्ट्रियता हो, हामी नै राष्ट्रको रक्षा गर्छु। यो कसैले रक्षा तपाईँहरूसँग रक्षा भएको पनि छैन, रक्षा छैन। सुस्तामा त देखिरहेको छु नि के सशस्त्र रक्षा गरिरहेछ। अरू अरूको त मैले किन भन्नु पऱ्यो, त्यो तपाईँले हुन्छ। तपाईँले आफ्नै मुलुकको जनतालाई गोली ठोक्नलाई समाज थप्दै जाने, त्यस कारणले र त्यसको अनुहारै नहुने। त्यहाँ जाँदाखेरि अब मेरो भाषा फरक छ, मेरो आमाको भाषा फरक, मेरो यो तपाईँको भाषासँग। अब तपाईँले चाहिँ महेन्द्रकालीन सोच लिएर आउनुहुन्छ, एउटै भाषा एउटै देश एउटै राजा एउटै भाषा एउटै देश ड्रेस एउटै राजा एउटै देशवाला भाषा अब चल्दैन। संविधान गारन्टी गर्छ यो देश बहुभाषिक हो, बहुधार्मिक हो। यस कारणले यो नेसन बिल्डिङको प्रोसेस पहिला कम्प्लिट गरौँ। यो किन नेपाललाई नाश गर्न खोजिन्छ? बल्ल बल्ल नेपाल त देशै बन्न सकेको छैन, नेसन बिल्डिङको प्रोसेसमा प्रक्रियामा छ। त्यही बेला तपाईँले एउटा समुदायले एलिमिनेट गरेर त्यसलाई बुट बजारेर कहीँ शान्ति हुन्छ? दुनियाँमा कहीँ पनि शान्ति हुँदैन। गोली ठोकेर शान्ति भएको त माओवादी बरु वार्ताबाट, यहीँ माओवादीको साथी पनि त हामी पनि वार्ता गरेर लागेको, बरु मिलाएर गफ गरेर शान्ति भयो। तर त्यो युनिफाइड कमान्ड भने पनि शान्ति त भएन नि। म युनिफाइड कमान्ड पनि बेरेको हो कि एउटा बसमा चढ्दाखेरि म गाउँ पुग्दाखेरि तपाईँले 10 ठाउँमा झोला लियो त जति झोला उ नआउँथ्यो त्यसले बुटले पिटाइ खान्थ्यो, उसको झोलामा केही पनि नहोस्, झन् कपडाको दुईवटा टुक्रा मात्र किन नहोस्। त्यस कारणले सभापतिजी, सरकारको नियतमा शङ्का छ। सरकार यो देशलाई मिलिटराइज बनाउन खोज्दैछ र गम्भीर दुर्घटनातिर लग्दैछ। र मैले सुरुदेखि भनेको छु, एक त यहाँको जियो पोलिटिक्स मिलेको छैन। भर्खर काठमाडौँ विश्वविद्यालयको अनि बन्द भएछ के बुद्धिस्ट के सम्मेलन थियो। यस्ता अपरिपक्व निर्णयले हामी कहीँ पुग्दैनौँ। सरकारले इकोनोमिक बाटो बताउनु न, जनताले के राख्यो? जनता तपाईँ क्याडेटको कुरा आउँछ, उसलाई ग्यास पाइरहेको छैन। ग्यास सिलिन्डरको छलफल हुनु पर्दैन कि हामी ग्यास दिन्छु। रोजगारीको कुरा बताउने कि यो सरकारले चाहिँ भन्थ्यो रोजगारी दिन्छु, त्यो जेनजी आन्दोलन हो नि, जेनजी भनेको युवा हो नि, त्यसको कति रोजगारी पायो त्यसको डाटा दिनु न। भर्ती गर्नुभयो आफ्नो मान्छेलाई सलाहकार बनेर चाहे के भनेर त्यो रोजगारी भएन। सरकारले जुन फ्री कमिसनबाट कति नियुक्ति गर्यो त्यो इम्प्लोइमेन्ट हो। तपाईँको जिडिपी कति, इकोनोमी कति चलायमान भयो, तपाईँले देशै नाश गरेर राख्नु भएको छ। यो के भन्छ भने यो कुराले कहीँ पुग्दैन। यो मिलिटराइज गर्ने कुरा म मान्दिनँ, किनकि सोसाइटीको कुरा मिलिटराइजेसन डेन्जर हुन्छ। एकचोटि सोसाइटी मिलिटराइज हुन्छ, तपाईँले हेर्नुहुन्छ भने इन्डियाको पन्जाबमा गएर हेर्नुहोस्,
के छन् पढ
ठीक है, बोल, ठीक है।
एकचोटि खालिस्तानको मिलिटराइज भएछ, अहिले पनि त्यहाँ समस्या भएको भएछ। यो कुनै क्याडर तपाईँले भावना के भने असमानता के हुन्छ, राष्ट्रमा द्वन्द्व तब हुन्छ जब असमानता हुन्छ, गरिबी हुन्छ, थिचोमिचो हुन्छ, असमान व्यवहार हुन्छ।
उनको दे रहा था उर्दू मांग था।
मलाई पनि पिर आउँछ, म पाँचचोटि सांसद छु। अब जुन नयाँ नयाँ सांसद छ ऊ पनि हुइमा सेन्टिमेन्टमा जितेर आएको छ, हामीले बेइज्जत गरिरहेको हुन्छ। हामी चुपचाप रहन्छ कि ए मधेसी समुदायको सांसद छु, पाँचचोटिको भए पनि के पिएचडीको डिग्री पनि थ्रु फर्स्ट क्लास के गर्ने। अहिले मान्छे नयाँ आज भन्छ कि म नै धरती पल्टेर आएको छु, अर्कोचोटि तपाईँ जित्ने कुनै उपाय छैन, जनता सबै पब्लिक सब जान्ती है। त्यस कारणले तर हामी त संजोगले यस्तै कुरा गर्दाखेरि पार्टीबाट निकालिए पनि जितेर आएको, स्वतन्त्रबाट पनि जितेर आएको, त्यो बेला पनि लाठीको त्यो बेलाको पार्टी तिमी राष्ट्रियता थुङ्गा फुलको नेपाली त्यो गाह्रो हुन्छ। त्यसो भए सबै न्यायाधीशहरू शपथ ग्रहण गरेर हुन्छ, तर फेरि अदालतमा न्याय किन हुन्छ? सबै मन्त्री प्रधानमन्त्री शपथ ग्रहण हुन्छ, भ्रष्टाचार किन हुन्छ? यदि शपथ ग्रहण गर्ने बित्तिकै, भर्खर हाम्रो फेरि माननीयजीलाई कान्तिपुरमा मेरो मित्र पनि हो विश्वजी, त शपथ ग्रहण गर्ने बित्तिकै यदि हुन्छ भने त देशमा त कहिले भ्रष्टाचार हुन्थ्यो? कुन बिना शपथ खाएर भ्रष्टाचार गरेको? आखिर भ्रष्टाचार गरेको मान्छे त सबै हाम्रो संविधान हाम्रो पद गोपनीयताको शपथै खाएको हुन्छ नि, मन्त्री प्रधानमन्त्री नखाएको त भनेको मलाई इतिहास छैन। हामी जब सांसद त शपथ ग्रहण खान्छु न्यायाधीशहरू, तर सबभन्दा विकृति जो शपथ ग्रहण बढी खान्छ त्यही बढी भ्रष्टाचार गर्छ। यो आत्माले आउने कुरा, सिधा कुरा। संवैधानिक निकायको पनि त शपथ ग्रहण खाएको हुन्छ, तर आफ्नो मान्छेलाई कसरी बचाइदिन्छ, अरू मान्छेलाई कसरी थपेर मुद्दा लगाइदिन्छ। त्यस कारणले यो आफ्नो मान्छेबाट देश चल्ने देश हो र यसलाई झन् आफ्नो मान्छेबाट चलाउने देश नबनाउँ। सर्टेन कोटीबाट चल्यो भने द्वन्द्व मान्छे मैले त्यस कारण देश हामीले सहज हेरिराख्नुहुन्छ, मैले बुझिराखेको छु। तर यो मेरो समुदाय विरुद्ध लक्षित आएन हो, म त्यो समुदायको प्रतिनिधित्व भएको कारणले म यसलाई स्वीकार गर्दिनँ। साथसाथै सम्पूर्ण जुन अल्पसङ्ख्यक छ चाहे जन अल्पसङ्ख्यक भनेको सङ्ख्याले मात्र होइन, जो पावरमा छैन। 5% कुनै कम्युनिटी छ तर 80% छ, त्यो निच भनिन्छ। अहिले पोलिटिकल साइन्सको डिफिनेसन चेन्ज भएछ, सङ्ख्याको आधारमा अल्पसङ्ख्यक भनिँदैन। जो पावरमा स्टेट रिसोर्स र पावरमा एक्सेस छैन त्यसलाई अल्पसङ्ख्यक भनिन्छ। त जो देशको शासन सत्ता र यहाँको साधन स्रोतमाथि पहुँच छैन त्यो समुदायको लागि यो विधेयक तलवार हो, त्यसको लागि फाँसीको फन्दा हो। त्यस कारणले कम्तीमा जनजाति, मधेसी, दलित, थारू, मुस्लिम यिनीहरूलाई फन्दा नलगाइदिनुहोस्, यति आग्रह गर्दै धन्यवाद।